अहिले चाहिँ म यहाँ कृषि प्रवेश गर्दैछु है त। कृषि बजार धरानतिरको। तपाईँहरू आउनु पनि भयो होला, सपिङ पनि गर्नुभयो होला होइन। यहाँ थुप्रै खालका व्यापार व्यवसाय गर्नेहरू, धरान धनकुटा, हिले पाखरीबास अनि माथि खाँदबारी शङ्खुवासभा होइन, माथि तेह्रथुम पाँचथर थुप्रै खालका व्यापार व्यवसाय गर्नेहरू यहाँ आउने जाने गर्नुहुन्छ। र यहाँ देब्रेपट्टि देख्न सक्नुहुनेछ, यहाँ खसी बोका व्यापार पनि हुन्छ है त। यहाँ स्टोक पनि राखिन्छ यहाँ सामानहरू, खसी बोकाहरू है। ल सेवारो, नमस्ते, गुड आफ्टरनुन। अब चाहिँ इभिनिङ भन्ने समय पनि हुन आँट्यो है। अहिले चाहिँ म धरानतिर यो अमरहाटबाट झर्दैछु है त। म चाहिँ यहाँ माथितिर रिजर्भ आएको थिएँ र अहिले यो फर्किने क्रममा चाहिँ फेरि एउटा भिडियो लिनु पर्यो भनेर फर्किँदैछु है। यहाँ चाहिँ ओह्रालो ज्यादा रहेछ है त। सुनसान अनि एकान्त ठाउँ रहेछ यो अमरहाट। सायद यो अमरहाट किन भनियो भन्ने कुरा त्यसको पहिचान छुट्टै छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यहाँदेखि मेरो देब्रे साइडमा पाँचकन्या मन्दिर एरिया पनि हो होइन। र यहाँ चाहिँ कृषि बजारको आसपास हो यो चाहिँ होइन। यस्तो छ। सायद यहाँ पहिला अमरहरू बसेको कारणले गर्दा नै यहाँ अमरहाट भनिएको जस्तो मलाई लाग्छ होइन। यहाँ ठुलो भवन छ, यहाँ श्री अमर सेवा समाज अमरहाट धरान 13। यो चाहिँ भवन एउटा अमरहरूको एउटा स्मृति समाजले बनाएको रहेछ होइन। अनि धरानको चाहिँ सुँगुर व्यापार चाहिँ रेलवे धरान 17मा सारिएको छ भने कुखुरा हाँस होइन तिनीहरू चाहिँ भानुचोकको ठ्याक्कै कहाँनिर भन्नुहुन्छ भने सिकुटी लाइनबाट भित्र जानुपर्छ। सर्टकटको बाटो हेर्ने हो भने देशी लाइनदेखि भित्र निकेतन गल्लीलाई फलो गर्दा पनि हुन्छ होइन। र जति पनि पहाडी इलाकाबाट आउने जाने यात्रु गाडीहरू अनि प्यासेन्जरहरू चाहिँ मङ्गलबारे र माछा भौडीमा आउने जाने। त्यहाँ चाहिँ कहाँ कहाँहरू आउँछन् भन्दाखेरि धरान 4, दानाबारी, हर्दिया, तेलेमपुर, ढाडेका आउनुहुन्छ भने यता भेटारबाट अनि मङ्गलबारे चाहिँ साङ्गुरीगढीका जति पनि पालिका एरिया अवधिका सबैजना त्यहाँ बजार भर्नलाई आउनुहुन्छ होइन। आज मङ्गलबार, धरानमा चाहिँ मङ्गलबार बजार उठ्ने गर्छ र शुक्रबार हो। नगरपालिकाको नीति नियमलाई फलो गर्ने हो भने चाहिँ धरान बजार चाहिँ सोमबार छुट्टी हुनुपर्ने हो, तर सोमबार चाहिँ छुट्टी हुँदैन। किन भन्दाखेरि छुट्टी नै राखे पनि त्यत्तिकै मान्छेको चाप बढ्ने भएकोले गर्दा छुट्टी छैन है त। र अहिले नयाँ सरकारले शनिबार छुट्टी थियो तर पनि आइतबारलाई पनि लागू गरिसकेको छ होइन। र अहिले विद्यार्थीहरूलाई, अभिभावकहरूलाई 2 दिन छुट्टी भएको कारणले गर्दा ती विद्यार्थीहरूलाई के गर्ने, कसो गर्ने, कस्तो गर्दा अगाडि बढाउने भन्ने कुरा सेड्युल मिलाउनु नै पनि यस्तो हम्मे हम्मे छ क्या। सो त्यही भएर म चाहिँ अहिले धरान 1 नाघेर पनि म ओह्रालो झर्दैछु अहिले। यो ट्रिपरले के बोकेर ल्यायो? ढुङ्गा हो कि मिस्किटी हो? ल यो पुरानो बजारको हाइवे बाटो है त। यो चाहिँ पहाडदेखि झर्ने गाडीहरू चाहिँ प्राय यो बाटो हिँड्छ है त। यहाँदेखि तल माछा भौडी पुगेपछि फेरि पूर्व सदन रोड हुँदै, बुढासुबा चोक हुँदै तल रानी पेट्रोल पम्प बर्गाछीमा झर्ने अहिले त्यसरी सेवा सुविधा दिएको छ र त्यसरी सिस्टम लागू गर्दैछ है त नगरपालिकाले। अनि प्राय अब धरानमा पनि वान वेको सिस्टम लागू भइसकेको छ। बाइक चालक, स्कुटी चालक होइन, ठुल्ठुला सवारी साधन चलाउने गुरुहरूलाई थाहा नहुन सक्छ पहिलोचोटि होइन। यो भिडियो मार्फत यहाँहरूले थाहा पाउन सक्नुहुनेछ कि इटरीबाट आएको बस हो भने तपाईँ सिधै स्मार्ट बस पार्क प्रवेश गर्नै पर्छ अनिवार्य रूपमा। त्यसपछि मात्रै तपाईँ त्यहाँबाट निस्केर यता भानुचोक हुँदै जिरो पोइन्ट हुँदै धनकुटा हुँदै माथि माथि जान सक्नुहुनेछ है त। र माथिबाट आउने, पहाडबाट आउने गाडीहरू चाहिँ तपाईँ माछा भौडीबाट पूर्व लाग्नुपर्छ है त। तपाईँ अब भानुचोक निस्किराख्नु जरुरी पर्दैन, ट्याक्सी होस्, बस होस्, सोमो होस्, जेसुकै होस् होइन। तर टेम्पू अनि यो मसिनो कारहरूलाई चाहिँ एलाउड दिएको छ, किन भन्दाखेरि प्रायः त्यस्ता गाडीहरू प्राइभेट हुन्छ नि त। सो त्यही भएर यहाँ नाइट बस आएको रहेछ होइन। यहाँ मान्छे त टन्नै छ त, तर यहाँ के भने प्रदेश नम्बर 1 देखि प्रदेश 7 सम्मको टुर बस रहेछ यो है त। यहाँ कहाँ जानु लाग्यो यो? ए यो यी झारेको रहेछ है। ल साथीहरू, अब 5 बजेर माथि नै उकालो गइसक्यो होइन। म उता पार्क बन्द गर्नु पनि जानुपर्ने थियो खासमा होइन। अब के गरौँ भनिरहेको छु। अब भरे एकैचोटि बेलुका मात्रै अलि एकछिनपछि मात्रै बन्द गर्नुपर्छ कि जस्तो पनि मलाई लाग्छ। शाम भएपछि बत्ती पनि बाल्ने, गेट पनि बन्द गर्ने होइन। तर अब एकछिन चाहिँ म मान्छे बोक्नु पर्यो भन्दैछु है। यो सिंहदेवी चोक आइपुगेँ म अहिले भर्खरै होइन। यस्तै यस्तै छ है साथीहरू होइन। जे होस्, धरान बजार रमाइलो छ, छुट्टै छ होइन। तर अहिले धरान बजार सफा सुन्दर मात्रै भएर पनि के गर्नु, भित्रभित्रै थुप्रै खालका क्रियाकलापहरू भइरहेको हामीले थाहा पाउँदै आएका छौँ, देख्दै आएका छौँ। किन भन्दाखेरि धरानमा लागु औषध पनि धेरै हुन्छ। तपाईँ कहाँबाट आउनुभयो? नमस्ते, चिनेर बोलाएको है। अनि ठिकै छ। ल गएँ ल। हाम्रो अगुवा संवाददाता देउरालीबाट होइन, उहाँ चाहिँ गाडी चढ्दै हुनुहुँदो रहेछ। तर मैले चाहिँ श्रम गर्नेहरूलाई चाहिँ नगरभरि चाहिँ मैले निःशुल्क सेवा सुविधा पनि दिने गरेको छु। किन भन्दाखेरि देशको लागि परिश्रम गर्दैछ नि त होइन। सो त्यही भएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ मैले निःशुल्क सेवा सकेको सम्म सेवा दिँदै आएको छु होइन। गफ गर्दा गर्दै म पुरानो बजार पनि आइपुगेँ अहिले। अब यसलाई म माइक यता बेर्छु। यो माइक मैले यहाँ हालेँ त, अनि त्यसपछि गफ गर्दै गफ गर्दै जाने। अब म फेरि पनि सब्जी मन्डी नै प्रवेश गर्नेवाला हो। अब यतैतिरै मान्छे भेटिहाल्यो भने त ठिकै छ होइन, तर भेटिँदैन जस्तो छ। जाउँ त दिदी, नजाने अरे नि त। हो। आहो। अनि अर्को कुरो अब तपाईँहरूलाई थाहा छँदैछ, नेपाल ट्राफिक पुलिसहरूले नीति नियम कडा कडा गर्दैछ है त। अहिले लाइसेन्स नभएकोहरूलाई 10, कति हो, 10,000 होला, ए होइन, 15,000 जरिमाना अरे नि त हौ होइन। गाह्रो छ हौ, गाह्रो छ हौ, गाह्रो छ। अब म चाहिँ यहाँबाट पश्चिम लागेँ है त, पश्चिम लागेँ साथीहरू। फेरि यसो एक दुईवटा सफारी एकजना मान्छे 100 किलो पुग्ला जस्तो छ यार। त्यत्रो मान्छेलाई बोक्नु त गाडी त रुन्छ त यार। ल यहाँ भानुचोकमा चाहिँ 5 बजेदेखि चाहिँ फुटपाथ पसल सुरु हुन्छ। यहाँ साथीहरूले ठेला तान्दैछ, खेल्दैछ होइन। बिचमा अलिकति मैले यता हान्नु पऱ्यो पक्कै पनि। अनि अर्को कुरो धरानमा चाहिँ के छ भन्दाखेरि नागरिकहरूको चाहिँ चेतना नभएको हो कि जेब्रा क्रसिङ ठाउँ ठाउँमा राखिदिएको छ, तर जेब्रा क्रसमा हिँड्नु जान्दैन क्या, बिच बाटोबाट काटिदिन्छ। अचानक केही भएर गाडीले झ्याममा हान्थ्यो भने त सक्यो त होइन। यो कुकुरले नै बाटो बिगार्नु खोज्दैछ। हो ल, बजार सुरु भइसकेको छ होइन यहाँ। तर म सब्जी मन्डी नै जाने हो कि एकचोटि फेरि। कहाँबाट आयो के साइनो लायो एम्बुलेन्स आउँदै थियो, मैले बाटो काटिहालेँ होइन। ठिक छ, ल है ल है, फेरि यो हात फैलाउँदै आउँछ यार। ल यता यता, सुपर गाडी, सुपर गाडी, पुलिस पनि आयो, पुलिस आयो, पुलिस आयो। हल्ला चाहिँ फेरि हात टाङ्गेर हिँड्छ होइन। अहिले स्कुटी पनि लिन आएको। ठिक छ त भेटुवा त्यो पनि होइन। साथीहरू, मेरो भिडियो चाहिँ नयाँ संस्कृतिसम्म मात्रै हुने भयो ल। सबैजनाले भिडियो हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर अनि पेजलाई फलो गर्नु होला र युट्युबमा पनि आउँछ, सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। Thank you so much भन्न चाहन्छु सम्पूर्ण मेरो युजरहरूलाई र भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। मलाई तपाईँहरूको साथ सपोर्टको खाँचो छ। सो त्यही भएर मैले यहाँलाई भने जाउँ स्कुटी स्कुटी स्कुटी। अब यहाँ के छ? अघि म यहाँबाट हिँड्दाखेरि त ट्राफिक आएको थियो होइन, छैन होला, छैन। अहिले चाहिँ अब यहाँ केटाहरूलाई ल्याङ ल्याङ गर्ने हो क्या। ल मङ्गलबारे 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 मङ्गलबारे। मेरो यात्रा यहीँ समाप्त हो। Thank you so much all guys. Bye bye.